मला प्रकृतिमा सिर्जित संस्कृति, त्यसैको सिंह सभ्यता जसको गुणगान म गाएर सक्दिनँ। भ्रिकुटी हिमालको शिरदेखि दामोदर पर्वतलाई वेष्टित गरी मुक्तिनाथको पाउ पखालेर साक्षात् शालग्रामलाई गर्भमा राखेर भएकी जगत जननी काली गण्डकी बहनुपर्ने दक्षिणतर्फ, तर फर्किरहन्छन् उत्तरतर्फ। शास्त्र अनुसार पूर्वोत्तर दिशा सबैभन्दा धेरै ऊर्जाशील क्षेत्र हो। जहाँ जहाँ नदीहरू उत्तरतर्फ बहन्छन् त्यहाँ धेरै चेतना बहन्छ, प्रज्ञा बहन्छ। उत्तरतर्फ फर्केका शिवलाई स्नान गराउने चेष्टा गर्दा काली गण्डकी उत्तरतर्फ प्रवाहित भएको जनश्रुति छ। नदीसु गण्डकी श्रेष्ठा तत्रापि उत्तरवाहिनी उत्तरायम कृष्णभायम कोटि गुणफलम लभेत। कलियुगमा पनि उत्तिकै फलदायिनी नदी यदि कुनै छिन् भने काली गण्डकी छिन्, जो कहिल्यै रजस्वला हुँदिनन्। साक्षात् विष्णुलाई गर्भमा लिएर बहने अत्यन्त दुर्लभ मानिन्छन्। त्यस्तै काली गण्डकी अझ उत्तरतर्फ फर्केकै स्थानमा गरिएका शुभ कार्यहरू हजारौँ गुणा फलदायी हुन्छन्। जहाँ आएर केवल दर्शन गर्नु पनि अहो भाग्य हो। तर हामीहरू त यहीँ जन्मियौँ, हरेक दिन नभए पनि एकादशीको दिन मात्र भए पनि आएर प्रार्थना गरिरह्यौँ। हरिगण्ड समुद्भूते सुरासुर नमस्कृते अघौघ शमने देवी पापम मेहर गण्डकी। सभाध्यक्ष महोदय, काली गण्डकी कुनै खोला वा नदी मात्र होइन, यहाँ प्रवाहित पानी पानी मात्र होइन, संसारलाई शीतलता प्राप्त गर्न विष्णुको गण्डस्थलबाट प्रवाहित अमृत धारा हो। यहाँका शिलाहरू केवल ढुङ्गा होइनन्, हरेक सनातनीका आस्था हुन्, विश्वास हुन्, सर्वस्व हुन्। शालिग्राम बिना संसारको कुनै पनि मन्दिर मन्दिर रहँदैन। हरेक मन्दिरमा प्रत्यक्ष नभए पनि गर्भगृहमा अवश्य शालिग्राम रहेको हुन्छ। जहाँको शिला बिना मन्दिर भगवान बिनाको हुन्छ भने अब भन्नुहोस् शालिग्रामको महत्त्व कति। मेरी हजुरआमा खोपीमै सही हरेक दिन जल चढाएर तुलसी अर्पण गरेर त्यही जलपान गरेर सदायु बाँचेकी छन्। त्यस्तै जीवनदायिनी अमृत धारालाई केवल पानी देखेर विकासको उपेक्षा गर्दै विभिन्न विकासका नाममा सिङ्गो सभ्यता आस्था र विश्वासकै विनाशमा राज्य लाग्दा सनातनीका हृदयमा कति असह्य पीडा भइरहेको छ। सभाध्यक्ष महोदय, विकासको लोभ देखाएर विनाशको षड्यन्त्र गर्दै गण्डकीका काखमा लडीबुडी खेल्ने गण्डकीका सन्तान शालग्राम, गेगर र बालुवालाई बगरमा रहेको लासलाई गिद्धले ठुगे झैँ घेरा हाली हुडारले मृगलाई लुछे झैँ गण्डकीका छातीमा जिउँदै दागबत्ती दिँदै अहोरात्र डोजर र स्काभेटरले ताण्डव गरिरहेछ गण्डकीका सन्तानको सर्वनाश गरेर। तर खबरदार, गण्डकीको विनाशबाट बुनेका तिम्रा विकासका सपनाको चित्कार हुनेछ। गण्डकीको मौनताको तुहन गर्नेहरू याद राख, गण्डकीले रौद्र रूप धारण गरेको दिन तिमीहरूको सिर्जना र सृष्टिको अन्त्येष्टि निश्चित छ। दुर्भाग्य भनौँ कि के भनौँ, हिजोको पुस्ताले गण्डकी बुझ्यो, उत्तरतर्फ बहनुको रहस्य बुझ्यो, शालिग्राम बुझ्यो र बुझ्यो, अनि आज हामीलाई नबिगारिकन हस्तान्तरण गर्यो। तर आज हाम्रो पुस्ता यो कुरालाई बुझ्न आवश्यक ठान्दैन। बुझ्नु त झन् अन्धविश्वास नै मान्छ, भौतिकतामा विश्वास गर्छ, छिटो छरी त हरिया नोट देख्छ, तर देख्दैन युगौँ युग बाँचिराख्ने संस्कृतिको सम्बन्ध, सभ्यताको सुगन्ध। एकादशी र सङ्क्रान्तिमा गण्डकी स्नान फोहोरी मान्नु र स्विमिङ पुलमा डुबुल्की हेर्नु कुनै आधुनिकताको परिचय हो जस्तो लाग्छ।